है?
खासमा बसेर अनि यो रड चाहिँ पक्रेर बसेको थिएँ। यो रड पक्रेकै कारणले म झुन्डिएँ।
ए त्यहाँ झुन्डिनु भयो
यहाँ चाहिँ झुन्डिसकेँ।
भनेपछि तपाईँ त्यही भएर बस्नुभयो।
त्यही भएर बसेँ, यहाँ झुन्डेको झुन्डै भए।
हजुर।
अनि झुन्डिएको कारणले अब गाडीहरू रोकियो भने सबै पेसेन्जर आत्तिए। आत्तिएपछि अब ड्राइभर यहाँबाट निक्लियो। निक्लिनु बित्तिकै अब म पनि यहाँ खुट्टा टेकेर पहिलो नम्बर जान त जोगाउनु पर्यो।
है? जोगाउनु पर्यो, जोगाउनु पर्यो।
अनि जोगाउनु क्रममा चाहिँ निक्लेँ।
बाफ्रे बाफ, दर्शक पनि यहाँ हेर्नुहोस् है, भर्खरै यहाँ यत्रो एउटा एक्सिडेन्ट भएछ, एकदम डरलाग्दो एक्सिडेन्ट भएछ। यहाँ हेर्नुहोस्, यहाँभित्र मान्छेहरू कति घाइते भए, कति रुए कराए, कति के भयो होला। हेर्नुहोस्, गाडी उल्टो ठ्याक्कै भइरहेछ। यो ठ्याक्कै धरमपुरमा यस्तो भइरहेको छ। हेर्नुहोस्, माथिल्लोपट्टि जङ्गल छ, यतापट्टि यस्तो चाहिँ यस्तो खालको एकदम डरलाग्दो यहाँ चाहिँ घटना भएको छ। हेर्नुहोस्, अब यहाँ दर्शक पनि तपाईँ हेर्नुहोस्, यहाँ के कतिजना चाहिँ मान्छे घाइते भयो, के कस्तो स्थितिमा छन्, त्यसको बारेमा विस्तृत तपाईँलाई जानकारी दिनेछु। एकदम यसो फलोअप रहनुहोस्। यो धरमपुरमा ठ्याक्कै घटना घटेको छ। यो चाहिँ काँक्राभिट्टाबाट धरानतर्फ जाँदै गरेको गाडी यस्तो खालको दुर्घटनामा परेको छ। हेर्नुहोस्, यो डरलाग्दो छ। यो गाडी नागरिक यातायात भन्ने गाडी हो र यो काँक्राभिट्टा टु धरान गर्ने मे 1 ख 2545 नम्बरको गाडी चाहिँ यसरी दुर्घटना हुन पुगेको छ। दर्शकबिन एकदम हेर्नुहोस् र सम्पूर्ण चालकहरूले ध्यान दिनुपर्ने कुरा है, र यात्रुहरूले पनि ध्यान दिनुपर्ने कुरा, हतारिएर कहिले पनि हिँड्नु हुँदैन। हतारिएर हिँड्दाखेरि हेर्नुहोस् त गाडीको हालत यस्तो छ, मान्छेको ज्यान जोखिममा पर्छ है। यो चाहिँ ध्यानपूर्व होस्। हेर्नुहोस्, तेल पोखिरहेको छ पुरै पुरै चाहिँ डिजेल पुरै चुहिरहेको छ डिजेल। हेर्नुहोस् अब यो डिजेल पुरै। दाजु नमस्ते, यहाँ खास के भएको, कसरी एक्सिडेन्ट हुन गयो?
नमस्कार।
अलि यता आउनु हजुर। हो, यहाँ आउनु
खास भनेको म चाहिँ अहिले बिर्तामोडबाट आउँदै थिएँ होइन, अनि पछाडि त्यहाँ चौकमा चाहिँ त्यो डल्फिनले ओभरटेक गरेर अगाडि निक्ल्यो
ल। हजुर हजुर। ए अर्को गाडीले चाहिँ ओभरटेक गर्यो।
गर्यो। यो 5:45 को घटना हो। अनि म उताबाट अर्को पनि एउटा गाडी आउँदै थियो।
हजुर।
गाडी आउँदै गरेकोले गर्दा अलिकति ड्राइभरलाई अनुभव भएन, त्यो हुस्से पुरै लागिरहेको अन्धारै थियो।
ए उसै अँध्यारो थियो, कुहिरो लागेको थियो,
हुस्सेले गर्दाखेरि सायद चाहिँ उसले यताको देख्न पाएनन् अनि सट्ट गाडी यता चिप्लेर झरेछ।
चिप्ले झऱ्यो। यसमा के छ, ड्राइभरको खास गल्ती छ कि छैन?
खोइ मेरो आधारमा चाहिँ ड्राइभरको गल्ती चाहिँ देखिएन। अब हुस्से लागिरहेकै थियो, बिचरा अन्ध्यारो थियो, उताबाट पनि अब गाडी आएको कारणले अब त्यति खास चाहिँ अब उसको गल्ती हो कि अब त्यो चाहिँ मैले भन्न सकिएन।
अँध्यारो थियो उताबाट। जस्तो अनि यहाँ
म पेसेन्जर हो।
कतिजना मान्छे चाहिँ घाइते भए?
16जना मध्येमा 3जना घाइते हुन्, तर साधारण घाइते, उहाँलाई पनि बिएनसी हस्पिटल जान गएको छ।
जे होस् ज्यान गएन। बालबच्चाहरू थियो कि थिएन?
थिएन,
ठुल्ठुलो मान्छेहरू थियो।
ठुलै मान्छे
अनि जस्तो 16जना मध्ये 3जना चाहिँ घाइते भयो, उनीहरू अहिले उपचार अवस्थामा छ।
घाइते। उपचारको क्रममा अहिले बिएनसी ड्राइभरहरूलाई केही भएन।
ड्राइभरलाई केही भयो भएन? ए हजुरको चाहिँ घर कहाँ हो?
अहिले यहाँ मेरो बिर्तामोड
बिर्तामोडबाट तपाईँ दमकसम्म आउँदै हुनुहुन्थ्यो।
दमकसम्म।
त्यो कस्तो हुँदो यसरी चाहिँ गाडी पल्टिँदाखेरि कस्तो फिल हुँदछ? मरे भन्ने कस्तो लाग्ला?
मेरो एकछिनको लागि त सातो पुत्ला गइ नै हो, मरियो भन्ने त आफ्नो यो छँदै थियो।
मरियो भन्ने हो?
तर पनि अब ड्राइभर त्यहाँ माथिबाट निक्लिनु बित्तिकै ड्राइभर सँगसँगै म पनि निक्लिन सफल पाएँ।
सातवटा ठाउँ छोड।
अनि पछि चाहिँ अब त्यो यहाँका आम नागरिकहरू आएर सिसाहरू फुटाएर अनि हामी सबै फेरि मान्छेहरूलाई बाहिर
ए उद्धार भयो। यो सिसा फुटेको थिएन पहिला,
थिएन, सिसा फुटाएको
मान्छे निकाल्नको लागि फुटाइयो, मान्छे त बचाउनु पर्यो।
हजुर बचाउनु पऱ्यो। त्यसले गर्दा बाध्यता भएर सिसा फुटाएर भित्रबाट म चाहिँ ठ्याक्क यो बाल्टी भएको पछाडिपट्टि हो।
तपाईँ चाहिँ कुन सिटमा बस्नु भएको थियो? ए यो पछाडि, ए अगाडि ड्राइभर हो त एक सिट पछाडि है?
अनि म चाहिँ खासमा बसेर अनि यो रड चाहिँ पक्रेर बसेको थिएँ। यो रड पक्रेकै कारणले म झुन्डिएँ।
ए त्यहाँ झुन्डिनु भयो
यहाँ चाहिँ झुन्डिसकेँ।
भनेपछि तपाईँ त्यही भएर बस्नुभयो।
त्यही भएर बसेँ, यहाँ झुन्डेको झुन्डै भए।
हजुर।
अनि झुन्डिएको कारणले अब गाडीहरू रोकियो भने सबै पेसेन्जर आत्तिए। आत्तिएपछि अब ड्राइभर यहाँबाट निक्लियो। निक्लिनु बित्तिकै अब म पनि यहाँ खुट्टा टेकेर पहिलो नम्बर जान त जोगाउनु पर्यो।
है?
अनि जोगाउनु क्रममा चाहिँ निक्लेँ।
जोगाउनु पर्यो, जोगाउनु पर्यो।
अनि त्यसपछि अब सबैले गुहार मागेर सिसाहरू फुटाउन लाए। अनि सबैजनालाई हामी
अलिकति हिँड्नु त, यहाँ मान्छेहरू कसरी लडिरहेको थियो देखाइदिनु त, कस्तो आवाज आयो त्यो सबै बताइदिनु न। मान्छेहरू कसरी,
होइन अब त्यो सबै त एकचोटि त आत्तियो यहाँ।
कस्तो आवाज आयो?
अब चाहिँ मरे मरे भन्ने सबैको फिल चाहिँ मनमा आइसकेकै हो।
यो मान्छेहरू कसरी ढलेको थियो यहाँभित्र भन्नु त।
यहीँनिर यहाँ लम्मै यहाँ अब मान्छेमाथि मान्छे।
प्रधान गुरुङ, एकमाथि मान्छे सबै मान्छेमाथि मान्छे थुप्रेको थियो है।
हो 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 हो।
अनि मान्छेहरू त कतिपय त बेहोस पनि भयो होला
बेहोस त एक दिन त अब सातो सबै पुत्ला गइगयो नि मान्छेको त।
है।
तर पनि हामीहरूले आश्वासन अब केही भएको छैन, आरामले बसौँ फतै अनि कन्ट्र्याक्टर बिचरा यहीँ थियो, भाडा उठाउँदै थियो, ऊ पनि यहाँ लागेर कन्ट्र्याक्टरलाई चाहिँ यहाँ ढाडमा चोट लाग्यो।
मान्छे सबै यहाँ फ्यात्तै। कन्ट्र्याक्टर यहीँ थियो। ए ढाडमा चोट लाग्यो है।
अनि उहाँ पनि बिएनसी नै हुनुहुन्छ।
अनि जस्तो जिन्दगीमा तपाईँ यहाँभन्दा अगाडि पहिलो घटना है, सुरुमा चाहिँ मऱ्यो अब मरे
यो पहिलो घटना हो, यो पहिलो घटना। म मरे मरे भगवान्को नाम लिँदै मरे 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 अब गए गए भन्दै यो गरेँ, तर त्यही रड पक्रेकोले गर्दाखेरि सम्झेँ।
भनेपछि विपत्तिमा चाहिँ भगवान्लाई सम्झिँदो रहेछ होइन, याद आउँदो रहेछ है। अनि सबै मान्छेहरू लडे, रुन कराउन थाले।
हो रुन कराउन थाले सबैजना। अब लड्न त लडी त गयो, अब जान जोगाउने अब प्रयास अब सबैलाई गर्नु पर्यो। अनि हतार हतार अब ड्राइभर निक्लिनु बित्तिकै म पनि निक्लेँ, बाहिर निक्लेर गुहार माने माग्न थालेँ।
हजुर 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 हजुर
अनि मागेपछि यो सबैजना मान्छेहरू भेला भएपछि अनि त्यो सिसाहरू अब फुटाउने कि के गरौँ भन्दाखेरि फुटाएर हतार हतार सिसा फुटाएर सबैजना एक एक गरेर हामीले यहाँबाट तान्यौँ।
अनि यो त संसारै अर्कै देखिन्छ नि, देखिनु होला होइन यस्तो। अब
एकछिनको लागि त भन्दैछु त अर्कै यो फिल भइसकेको थियो।
जब तपाईँ तुर्लुङ्गै झुन्डिनुभयो माथि अनि बस्नुभयो, त्यसपछि के लाग्यो तपाईँलाई?
हजुर हजुर हजुर।
अब चाहिँ बाँचे?
र त अब चाहिँ बाँचिए कि जस्तो लाग्यो, तर पनि अरू पेसेन्जरको पनि आफ्नो माथि अलिकति फिल भइसक्यो कि के भयो कसो भयो, गाडीभित्र मऱ्यो कि बाँच्यो, अनुभव त्यस्तो भयो।
के हो? हो
अनि बाध्यता भएर त अब पहिलो नम्बर अब मैले सुरक्षित भएपछि त अब जान त जोगाउनै पर्यो, जान जोगाउनुको बिन्ती बाहिर निक्लेपछि अब गुहार लाएर अरू अरू मान्छेहरू यहाँ बोलाएँ।
हजुर।
बोलाउँदाखेरि अब सिसाहरू फुटाउँ, सिसाहरू फुटाएर अब मान्छे एक एक गरेर अब हामी तान्ने प्रयास अब निकालौँ छिटो छिटो भनेर त्यसरी लागि पऱ्यो।
हो, घाइते कसैको हात खुट्टा त भाँचिएन, सामान्य चोट लाग्यो, चोटपट लाग्यो।
भाँचेन भाँचेन, सामान्य चोटपटक चाहिँ लागेको थियो।
अब यो यस्तो हुँदाखेरि के छ, अलिकति ड्राइभरले अलिकति स्लो गरेर रोकेको भए यस्तो हुन्थेन होला।
होइन, जहाँसम्म लाग्छ गाडी चाहिँ एकदम स्लोमै जाँदै थियो। म अब यही गाडीमा रेगुलर आफ्नो हिँडिरहन्छु। अब अहिलेसम्म
मेन कुरो आँखा नदेख्नुको कारण चाहिँ हुस्से लागेको थियो।
त्यही हुस्सेकै हो, हुस्से लागेको थियो गाडी।
भनेपछि सबैजना बचेका छन्। अब यस्तो लाइनमा होइन, अब कुदाउने ड्राइभरहरूलाई तपाईँले सल्लाह सुझाव दिनुपर्दा चाहिँ के
सबैजना हामी सुरक्षित हौँ। होइन, सुझाव अब त्यही गर्छु, अब कसैसँग ओभरटेक गरेर नहिँड्नु साथीभाइहरू, किनभने पब्लिकका पनि एउटा ज्यान महत्त्वपूर्ण हो, आम नागरिकको।
है? हो हो,
त्यसलाई सकेसम्म आफ्नो सुरक्षित गन्तव्यमा पुर्याउनु अनि सुरक्षित ढङ्गले जानु।
अलिकति ढिलो भएर केही हुँदैन,
ढिलो भएर 5-10 मिनट ढिलो भएको कारणले केही फरक पर्दैन, तर सुरक्षित हामी सबै दाजुभाइहरू दिदीबहिनीहरूलाई सुरक्षित ठाउँमा चाहिँ पुर्याउने प्रयास चाहिँ गर्नु।
तर सुरक्षित सुरक्षित ठाउँमा पुऱ्याउनु पर्यो होइन।
हजुर हजुर
अब यसरी जिन्दगीमा पहिलोपटक तपाईँ हुँदाखेरि यस्तो होइन, तपाईँलाई पनि जस्तो कि अब तपाईँ यसरी लड्नुभयो, अब सबै मान्छेहरू मरे, सबै मरे हो मरे भनेर अब रुन थाले, कराउन थाले होइन, त्यति बेला सातो गयो नै।
हजुर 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 हजुर।
अनि जब यहाँ मान्छेहरू चाहिँ लडिसकेपछि सबैजना आफै उठेर आए, आफै
हामी आफै लागि पऱ्यो। मोबाइल पनि मेरो यहीँ झरेको थियो। लास्टमा अब बाहिर निक्ले सकेर फेरि यो कन्ट्र्याक्टरको मोबाइलबाट मेरो नम्बरमा फोन गरेर अनि मोबाइल
मोबाइलहरू त कसैको फुटेन नि, टुटे गोजीमा थियो होइन।
कसैको केही छैन। अनि सामान जसको जहाँ जहाँ थियो सबै हामीले सुरक्षित निकालेर, मेरो पनि सामान थियो, मैले दमकको पठाएँ। अब दुईवटा बोरा त्यहाँ डिक्कीमा भएको कारणले यहाँ पर्खिबसेका छु।
ए पर्खिराख्नु भएको छ आमामा।
हजुर,
अनि यो मान्छेहरू त्यहाँबाट आफै आफै निस्क्यो कि तानेर
तानेर पनि निकाल्यौँ कतिलाई, कतिलाई हामी अब प्रत्यक्ष यो हजुर राम्रै छ, राम्रै।
निकाल्नु है? ल आज बाँच्यो होइन, बाँचिएको छ, राम्रो भयो। आगामी दिनमा चाहिँ सुरक्षित ढङ्गले यात्रा गर्नु पर्यो होइन त।
हजुर हजुर।
यहाँ पनि अब के अरे आज यस्तो ठुलो दुर्घटनाबाट बच्दाखेरि आफूलाई के लाग्यो?
अब आफूलाई पनि अलिकति एकदम यो खुसी लाग्यो।
के लाग्यो?
अब जे हो नयाँ जीवनै पाइयो आजको दिन।
एउटा नयाँ जीवन पाए जस्तो लाग्यो।
आज एउटा ठुलो ग्रह कट्यो मेरो।
ल यहाँलाई अब बस्नुभयो, सुरक्षित हुनुभयो, शुभकामना छ।
हजुर, अनि अरू
अरूको सबैको सुस्वास्थ्यको दीर्घायुको कामना छ।
कामना छ। अब
यहाँले जुन आफू परेको दुर्घटनाको बारेमा बताउनु, यहाँलाई धन्यवाद छ। हजुर एकचोटि परिचय ठेगाना भनिदिनु न।
धन्यवाद, thank you. मेरो बिर्तामोड झापा हो, अर्जुनधारा 11 माता मन्दिर छु, रविन्द्र प्रसाद शाह।
हजुर, तपाईँको शुभ नाम, के काम गर्नुहुन्छ हजुर?
हामी व्यवसायिक हो, व्यापारी हो।
ल ल धन्यवाद, हस्, thank you है।